नमस्कार सबैजनालाई, म समर्पित प्रकाश। आजको भिडियोमा म स्पिड रिडिङको बारेमा कुरा गर्नेछु र हामीले कसरी कुनै पनि पुस्तक 300% सम्म छिटो पढ्न र बुझ्न सकिन्छ भनेर व्याख्या गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। इन्टरनेटले गर्दा अब हाम्रो ज्ञानसँगको पहुँच सजिलो भएको छ, तर अब इन्टरनेट ब्राउजरको मद्दतले जो कोही एक्सपर्ट हुन सक्ने भएकाले अबको युगमा तीव्र रूपमा ज्ञान सङ्कलन गर्ने र ग्रहण गर्न सक्ने मानिस नै बुद्धिमान र तेजस्वी कहलिनेछ, किनभने हर कोहीसँग भएको समय त्यही 24 घन्टा हो। जो मानिस यो समयमा धेरैभन्दा धेरै पढेर बुझ्न सक्छ, उही सफल हुन सक्छ। र यो हासिल गर्न सकिने एउटा मेथड हो स्पिड रिडिङ, अर्थात् तीव्र गतिको अध्ययन। यसमा कुनै रकेट साइन्स छैन। सामान्य रूपमा एउटा किताब निकालेर पढ्ने र सदाभन्दा 300% छिटो या भनौँ 3 गुणा छिटो पढ्न सकिने यो एउटा मेथड हो। स्पिड रिडिङका विभिन्न स्टेपहरू रहेका छन्, जस्तै पहिलो रहेको छ अवरोधहरूको पहिचान गर्नु र तिनलाई जित्नु। दोस्रो, हालको रिडिङ स्पिड जाँच्नु र आफूलाई आवश्यक पर्ने गतिको गोल सेट गर्नु। तेस्रो रहेको छ स्पिड रिडिङका केही टेक्निक्सहरू सिक्नु। चौथो, स्पिड रिडिङका केही एक्सर्साइजेसहरू गर्नु। पाँचौँ, स्पिड रिडिङका लागि केही अतिरिक्त रणनीतिहरू अवलम्बन गर्नु। छैटौँ रहेको छ स्पिड रिडिङका अनुभवलाई बढाउने कुराहरूको अभ्यास गर्नु। सातौँ रहेको छ मानिसहरूको दिमागले काम गर्ने तरिकालाई बुझ्नु र दिमागी क्षमतालाई बढाउँदै लानु। र अन्तिम रहेको छ 30 मिनट्सको नियमलाई अवलम्बन गर्नु र अन्य आवश्यक टिप्सहरू अपनाउनु। आउनुहोस् कुरा गरौँ स्पिड रिडिङको पहिलो स्टेप, अवरोधहरू र तिनलाई जित्ने तरिकाहरूको बारेमा। सर्वप्रथम तपाईँलाई लाग्न सक्छ आखिर कसरी स्पिड रिडिङ गर्ने, तर त्यसभन्दा पहिले तपाईँले हाल पढ्दै आउनुभएको तरिकामा केही सुधारहरू गर्नुपर्नेछ। तपाईँले हाल पढ्दै आएको तरिकामै सुधारहरू र थप टेक्निक्सको प्रयोग गर्दै स्पिड रिडिङको अन्तिम गन्तव्यसम्म पुग्न सकिन्छ। साधारण तरिकाले पढ्दा तीनवटा कुराहरूको अवरोध आउँछ जसले हामीलाई छिटो पढ्नमा बाधा पुर्याउँछ। पहिलो हो वर्ड फिक्सेसन, अर्थात् शब्द शब्दमा अड्किनु। सामान्यतया पढ्दै गर्दा हाम्रा आँखाहरू प्रत्येक शब्द शब्दमा अडिन्छन् र यसले नै धेरै समय लिन्छ। यसमा उच्चारण गर्न नआउनु, शब्द बुझ्न समय लिनु र पढ्ने अभ्यासको कमी कारणको रूपमा आउने गर्दछन्। वर्ड फिक्सेसन मानिसको प्राकृतिक अवस्था हो, किनभने हामीलाई सुरुदेखि नै शब्द शब्द पढ्न र बुझ्न सिकाइएको छ, तर खासमा हामीले शब्द शब्द बुझ्ने नभई पुरै वाक्य, त्यसमा पनि पुरै अनुच्छेद वा पृष्ठ बुझ्नुपर्ने हुन्छ, जसमा शब्दले खासै महत्त्व राख्दैन। अब तपाईँले आँखाको पेरिफेरल भिजनको प्रयोगले धेरै शब्दहरू एकैपटक पढ्ने अभ्यास गर्नुपर्छ। सुरुवातमा 2 शब्द, 3 शब्द हुँदै सकेसम्म धेरै शब्द एकैपटक पढ्ने कोसिस गर्दै, अभ्यास गर्दै र बानी पार्दै लानुपर्छ। दोस्रो अवरोध हो रिट्रिटिङ, अर्थात् पछाडि सर्नु। सामान्यतया मानिसहरू पढ्ने क्रममा उही वाक्य अथवा अनुच्छेद पुनः पढ्ने गर्दछन्, जुन राम्रो बानी होइन। यो स्पिड रिडिङको अर्को प्रमुख अवरोध हो। यो विभिन्न कारणले हुने गर्दछ, जस्तै पढ्दा प्रशस्त अटेन्सन वा फोकस प्रदान गर्न नसक्नु, बुझ्न नसक्नु वा प्राकृतिक बानी। मेमोरी एक्सर्साइजेज, खाना, पानी र प्रशस्त अभ्यासबाट यो अवरोधलाई जित्न सकिन्छ। तेस्रो अवरोध हो उपध्वनिकरण। पढ्दा आवाज निकालेर पढ्नु त हुँदैन नै, दिमागमा पनि एक किसिमको काल्पनिक आवाज निकालेर समेत पढ्नु हुँदैन। प्राय मानिसहरू पढ्दै गर्दा मनमनै आवाज निकालेर पढ्छन्, यसलाई सब भोकलाइजेसन भनिन्छ। यसलाई जित्न पढ्दाखेरि हामीले मुख बन्द गरेर हाम्रो कल्पना शक्तिको पूर्ण रूपमा प्रयोग गर्न सक्नुपर्छ। मनभित्र या बोलेर पढ्ने प्रवृत्तिलाई अभ्यासबाट नै जित्न सकिन्छ। सुरुवातमा च्युगम चपाएर पनि यो अवरोध जित्न सकिन्छ, तर च्युगम चपाउँदा दिमाग दुईवटा कार्य एकैपटक गर्ने भएकाले सकेसम्म अभ्यासबाट नै उपध्वनिकरणको अवरोधलाई हामीले जित्नुपर्ने हुन्छ। स्पिड रिडिङको उद्देश्य कुनै पनि किताब वा टेक्स्ट पढ्नु मात्रै नभई त्यसलाई बुझ्नु, व्यक्त गर्न सक्नु, त्यसबाट उत्तर दिन सक्नु, तथ्यलाई निकाल्न सक्नु र त्यसको व्याख्या र विश्लेषण गर्नु पनि हो। त्यसका लागि हामीले यसका अन्य स्टेपहरूबारे पनि जान्नुपर्ने हुन्छ। आजको भिडियोको विषयवस्तु नाथन आर्मस्ट्रङको पुस्तक Speed Reading the Comprehensive Guide to Speed रिडिङबाट साभार गरिएको हो। यसका अन्य भागहरू म आगामी दिनमा लिएर आउनेछु। कृपया भिडियो लाइक गरिदिनु होला अनि अन्य भागहरूको लागि उत्साहित हुनुहुन्छ भने कमेन्ट्स पनि गरिदिनुहोस् है। सब्सक्राइब गर्ने नगर्ने त तपाईँको विचार। धन्यवाद।